सुदन गुरुङ जहाँ जहाँ गयो प्रधानमन्त्रीज्यू त्यतै जाने, प्रधानमन्त्रीज्यू जहाँ जहाँ हुनुहुन्छ सुदन गुरुङ त्यतै जाने,
अहिले भर्खर पनि आइसक्नुभयो। त्यो त नाम त्यसको छानबिन गर्नुहोस्, उहाँहरू को हो त्यो भित्रभित्र छिर्ने, त्यो नामहरू पत्ता लगाउनुहोस् अनि छानबिन गर्नुहोस्। म धेरै भन्न चाहिनँ मिडियामा। अहिले उहाँहरू बाहिर निस्किसकेपछि 13 जना त हामीले हिजो देखेको लिस्ट हो, 21वटा रातारात कहाँबाट आयो? प्रधानमन्त्रीज्यूले जे भन्यो उनीहरूको पक्ष मात्रै लाग्ने हो कि के हो त? पीडितको पक्ष चाहिँ नलाग्ने हो? म यति नै भन्न चाहन्छु।
सुदन गुरुङ जहाँ जहाँ गयो प्रधानमन्त्रीज्यू त्यतै जाने, प्रधानमन्त्रीज्यू जहाँ जहाँ हुनुहुन्छ सुदन गुरुङ त्यतै जाने।
अहिले भर्खर पनि आइसक्नुभयो।
सुदन गुरुङले भन्दाखेरि उहाँको सबै कुरा चाहिँ स्वीकार गरेर नाम त्यही अनुसार प्रधानमन्त्री कार्यालयदेखि आउँछ। त्यसको हामी चाहिँ यो मिटिङको चाहिँ त्यो के भनौँ अब, त्यो हामी चाहिँ यो मिटिङ मान्दै मान्दैनौँ।
अनि तपाईँहरू पनि प्रवेश हुनुपर्छ भन्ने माग हो कि के हो खास?
हाम्रो प्रवेश हुनुपर्छ माग होइन है,
प्रवेश माग होइन, हाम्रो प्रवेश हुनुपर्छ भन्ने माग होइन, तर हाम्रो वार्ता टोली जुन चाहिँ हामी एजेन्डा लिएर गएको थियौँ होइन, तर त्यहाँ त हाम्रो त्यो 13 जना मध्येको त नाम कसैको पनि छैन नि त। त्यहाँभित्र के मिटिङ हुन्छ, उहाँहरूको के सम्झौता हुन्छ, प्रधानमन्त्रीसँग के सम्झौता हुन्छ, राष्ट्रपतिसँग के सम्झौता हुन्छ भनेर हामीलाई कसरी थाहा हुन्छ? हामीलाई थाहा हुन्छ त उहाँहरू।
तपाईँहरूको तर्फबाट प्रवेश दाहाल प्रवेश गर्नु भएको भन्ने कुरा छ?
हजुर
प्रवेश दाहाल चाहिँ तपाईँहरूको टिमबाट जानुभएको भन्ने कुरा छ।
हजुर जानुभएको छ,
अनि अब उहाँले ल्याउनु होला नि त केही कुराहरू, हजुरहरूकै सल्लाहबाट गएको होइन उहाँहरू?
सल्लाहले जानुभएको हो, हामी
म बोलौँ यहाँ म बोल्दैछु ल।
ती सबै जानुपर्ने हो होइन? उहाँले एन्सर दिइरहनु भएको छ मतलब प्रवेश दाहाल त तपाईँहरूको टिमबाट जानुभएको छ, तपाईँहरूको सल्लाहमा सबैजना प्रवेश हुनुपर्ने हो कि के हो खास यो?
के भन्नुभयो? हजुर हजुर सल्लाहले जानुभएको। हजुर
दिदी यता हेरेर बोलिदिनु न।
सबैजना प्रवेश हुनुपर्छ, सबैजना हुनुपर्छ भन्ने होइन, तर प्रवेश दाहाल जानुभयो राम्रो भयो त्यो एउटा कुरा होइन, तर रातारात यो 21 जनाको नाम, 13 जना वार्ता टोलीको नाम चाहिँ हटाएर, जुन चाहिँ मेन मान्छेको नाम चाहिँ
यो मिडियामा बोल्दैछौँ क्या हामी,
यता हेर्नु, यता।
हटाएर हामीले सुन्दै नसुनेको नाम उहाँहरू पनि हुनुहुन्छ होला कोही होइन, तर रातारात यो नाम हालेर अनि नाम लिएर जाँदाखेरि त प्रवेश दाहाल जाँदा त त्यो केही आपत्ति भएन होला नि त, उहाँ पनि त हाम्रो टिमदेखि जानुभयो।
बाहिर हेर्नुहोस् न, यहाँ जहाँ भिड छ त्यहीँ छौँ क्या हामी। अहिले म मिडियामा बोल्दैछु।
तर हाम्रो कन्सर्न चाहिँ यो मात्रै हो कि यो 21 जनाको नाम चाहिँ रातारात कहाँदेखि आयो र प्रधानमन्त्रीज्यू चाहिँ सुदन गुरुङ जहाँ जहाँ जानुहुन्छ त्यहाँ त जाने, अरू सुदन गुरुङ चाहिँ प्रधानमन्त्री जहाँ जहाँ जानुहुन्छ त्यहाँ त जाने, के हो त कुरा? हामीले यो त अब प्रधानमन्त्रीमा पनि क्वेसन उठिरहेछ कि तपाईँहरू पनि छानबिन गर्नुहोस् न, यो 21 जना मान्छेहरू कहाँदेखि आइरहेछन्, के भइरहेछ, तपाईँहरूले उहाँहरूको हिस्ट्री निकाल्नुहोस्। जसरी तपाईँहरूले हामीलाई यहाँ क्वेसन सोधिरहनु भएको छ उहाँहरूसँग क्वेसन सोध्नुहोस् न।
हजुर, जस्तो।
किशोरीलाई मेरो एउटा प्रश्न है, किशोरी अस्ति जस्तो कि वार्ता टोली सदस्यमा तपाईँ पनि मनोनित हुनुभएको थियो नि त, अनि के कारणले चाहिँ आज फेरि तपाईँहरू भित्र पस्न पाउनु भएन?
ओके, हजुर हजुर। यस्तो भयो कुरा कति भयो भने त्यो वार्ता टोलीबाट आधी जाने, जतिजनालाई आधिकारिक मानिन्छ त्यो उहाँहरू जाने, हामी सबैजना छौँ, उहाँ बहिनी हुनुहुन्छ, उहाँ भाइ हुनुहुन्छ होइन, वार्ता टोलीमा सबैजनाको नाम छ, तर 13 जना मात्रै जाने भन्ने कुरा थियो। त्यो कुरामा अब एकाएक हाम्रो नाम टिपाइसकेको थियो त्यहाँनिर, हामीले राष्ट्रपतिज्यूलाई हामीले नाम टिपाएको थियौँ। अनि यसमा कस्तो भयो भने अहिले आएर लिस्टमा हेर्दाखेरि जब 21 जना एकाएक नाम थपियो क्या, उहाँहरूले के भन्नुभएको थियो भने 13 जना भन्दा बढी लान सकिएन, त्यही भएर सरी तपाईँहरू नेक्स्ट टाइम जाउँला भन्नुभयो, हामीले मान्यौँ, त्यो कुरा मानेको हो नि हामीले। त हामी ओके सहमत भयौँ, जो गए पनि एउटा हाम्रो त्यहाँनिर पत्र बुझाइसकेको छ, अनि हाम्रो यो आधिकारिक हुनु पर्यो भन्ने हाम्रो माग थियो, जो गए पनि हाम्रो लागि कुरा उठाइदिनुहोस् भनेको हामी जान्छौँ भनेर उफ्रेको थिएनौँ। र अहिले आएर यहाँ बुझ्दाखेरि हेर्दाखेरि 21वटा टिम छ, त्यही भएर अहिले प्रवेश दाहाल लगायत हाम्रो एकजना भाइ जानुभएको छ भित्र, उहाँहरू हामी विरोधको लागि जानुभएको त्यहाँनिर, यो कसरी 21वटा टिम आयो भनेर, र उहाँहरूलाई चाहिँ हामीले अहिले उहाँहरूलाई सपोर्ट गरेर हामी बाहिर बसेको हौँ। जबसम्म उहाँहरू आउनुहुन्न हामी यहाँ बाहिर नै बसिराख्नेछौँ, भित्रको के निर्णय हुन्छ त्यो त्यसपछि हामी तपाईँहरूलाई सुनाउनेछौँ।
तपाईँहरू आफै लड्दै गर्दा त फेरि यो जेनजी माथि त अलिकति
यहाँ जेनजी कहाँ लडिएको छ सुन्नुहोस् न, जेनजी लडेको छैन।
लडेकै छैन,
यहाँ कस्तो छ भने हाम्रो जति पनि वार्ता टोली हेर्नुहोस्, यहाँ जेनजी भनेको वार्ता टोलीको जुन त्यो लिस्टहरू छ नि, हाम्रो 13 जनाको लिस्टभित्र बुझिसकेको छ राष्ट्रपतिज्यूकोमा, त्यो लिस्ट तपाईँहरूले पनि अस्ति भर्खर देख्नुभयो होला, मिडियामा पनि प्रकाशित भएको छ। त्यति लिस्टका मान्छे मात्रै हो है जेनजीको आधिकारिक त्यहाँनिर अहिले। त्यो बुझाइसकेपछि एकाएक भित्रमा 21 जना जेनजी चाहिँ कहाँबाट आइपुग्यो त? ल
तिनीहरू के जेनजी होइनन् त्यसो भने?
उमेर हेर्नुहोस् न, उमेर हेर्नुहोस् गएर 28 भन्दा माथि।